स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई बयानका लागि संसदीय छानबिन समितिमा बोलाउने भन्ने चर्चा यति बेला सुनिन्छ हैन, सांसदहरूले त्यो कुरा उठाइरहेछन् भन्ने। तपाईलाई के लाग्छ, तिनकुने घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदीय छानबिन समितिले बोलाउला बयानका लागि या यो हल्ला मात्रै सांसदहरूले फिजाएका?
मलाई त्यो हिम्मत न ओलीसँग छ, न शेरबहादुरसँग, न प्रचण्ड, कसैसँग छैन। त्यो समिति त धेरै सानो चिज भयो अघि। म त चाहन्छु बोलाओस्, अगर बोलायो भने मेरो राजा ज्ञानेन्द्रलाई सल्लाह के हो भनेदेखि जानु, तर निर्मल निवासदेखि हिँडेर बीसीसीआई जानु। त्यो भयो भनेर भने जतिजना यो व्यवस्था र यो सरकारको अगेन्स्टमा छन् तिनीहरूले साथ दिन्छन्। किनभने यो व्यवस्था नहटाइकन कसैको पनि भविष्य सुरक्षित छैन। चाहे त्यो विद्यार्थी होस्, चाहे ती शिक्षक होस्, चाहे ती पीडित हुन्, चाहे त्यो के अरे लघुवित्त सहकारी पीडित हुन् या मिटर ब्याजी पीडित हुन् या अरू कुनै पीडित हुन्, कसैको पनि कल्याण छैन। यो व्यवस्था रहन्जेलसम्म यो जस्तो निरङ्कुश शासन मैले आफ्नो जिन्दगीमा देखेको छैन।
यो शासन जस्तो निरङ्कुश शासन देखाएको छैन भन्नुभयो हैन, त्यो चाहिँ योभन्दा अगाडिका शासनहरू पो निरङ्कुश भनेर भन्थे, ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकाल या त्योभन्दा अगाडिको त्यसो भन्थे नि मान्छेहरू त। तपाईँ यो जस्तो निरङ्कुश शासन देखाएको छैन भन्नु।
पहिलेको मैले सबै राजाहरूलाई को शासन भोगेको छु। मैले पहिले मान्छे डराएर खान्थे, अहिले हाकाहाकी खान्छन्, तैँले के गर्छस् भनेर। र यो सरकार कान र आँखा छोपेर खान्छ भनेको मतलब कसैले विरोध गर्यो भने पनि सुन्दैन, कसैले विरोध गर्दा पनि देख्दैन। आफू नसुनेपछि, आफू नदेखेपछि जनता पनि त्यही हो भनेर सम्झिन्छन्। तर त्यो जमाना र अहिलेको जमाना फरक छ। अहिले कुनै पनि एउटा डिल हुने बित्तिकै त्यसमा के छ, कस्तो छ, अहिलेको त जमाना तपाईँहरूको हातमा छ। तपाईँहरूले यो समाजलाई कन्ट्रोल गर्नुभएको छ, त्यो चिज तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन?
त्यो भन्दा चाहिँ के?
त्यो भनेको के हो भन्नुहुन्छ भने अहिले सबैभन्दा असुरक्षित कोही छ नेपालमा भने अहिलेका युवा वर्ग। किन भन्नुहुन्छ भने उनीहरूको विदेशमा कुनै फ्युचर छैन, अब फ्युचर नेपालभित्र छ। यिनीहरूकै बलले अहिले जति सडक तातेको छ यिनीहरूकै बलले तातेको छ। राजा ज्ञानेन्द्रलाई फागुन 25 गते जुन स्वागत भयो त्यो पनि यिनीहरू युवाहरूले नै गरिदिएको हो। अहिले जुनसुकै पार्टीको पनि तपाईँको कार्यक्रम भयो भने त्यहाँ पनि जब भिड हुन्छ त्यसमा युवा नै हुन्छ। त्यो युवाले नेतृत्व पाएको छैन, सही नेतृत्व ऊ केमा छ भनेदेखि यो व्यवस्था र यो सरकारको विरोधमा जो हुन्छ त्यसैको भिडमा पसिदिन्छ। तपाईँहरूलाई मैले किन रिक्वेस्ट गरेँ भन्नुहुन्छ भने त्यो युवा शक्ति, सक्कली शक्ति देशको त्यही नै हो, त्यसैले देश बनाउने हो, त्यसैले देशलाई विकास गर्ने हो। किनभने आफ्नो विकास गरेर नेपालमा बसेर आफ्नो विकास गरेपछि नेपालीको विकास हुन्छ, देशको विकास हुन्छ। त्यसलाई लिडरसिप दिनको लागि म रोहितजीलाई पर्सनली के रिक्वेस्ट गर्छु भनेदेखि तपाईँहरू जति पनि मिडिया पर्सन हुनुहुन्छ, यङ हुनुहुन्छ, मेरो विचारमा मैले अहिलेसम्म कुनै बुढो देखेको छुइनँ। तपाईँहरूले यिनीहरूलाई गोठ गरिदिनुहोस्, एक सूत्रमा बाँधिदिनुहोस्, यो सजिलो छ। तपाईँ अस्तिका एसएलसीमा जुन जाँच दिएका 5-6 लाख छन्, तिनीहरू अहिले घरमा बसिराखेका छन्, सबैको हात हातमा तपाईँकै जस्तो मोबाइल छ, तिनीहरूलाई मोटिभेट गर्नुहोस्, तिनीहरूले अरूलाई मोटिभेट गर्छ, कलेजलाई मोटिभेट गर्छ। यहाँ एउटै चिजको तपाईँहरूलाई चाहिँ अप्ठ्यारो छ, के हो भन्नुहुन्छ भने कलेजमा गइसकेपछि तपाईँहरूको यी जुन पार्टीहरू छन् तिनीहरूको भातृ सङ्गठन कायम गरेको छ।
तपाईँहरूले तिनीहरूको दिमागमा, तिनीहरू सबै पढे लेखेका छन्, उनीहरूले भविष्य देखेका छन्, उनीहरू 21st सेन्चुरीका स्टुडेन्ट हुन्। तिनीहरूले के बुझेको छ भने यो नेतृत्वबाट उनीहरूको कल्याण छैन। यो नेतृत्वलाई छोड्ने त्यति एउटा हिम्मत तपाईँहरूले जगाइदिनु भयो भन्नुहुन्छ भने यी युनिभर्सिटी र कलेजहरूले तपाईँहरूलाई नै अगाडि सारेर जसरी रवि लामिछाने अगाडि बढ्यो, तपाईँहरूलाई यो देशलाई एउटा बाटो देखाइदिने, देश सेवा गर्ने या देशलाई लिड गर्ने, नेतृत्व गर्ने मौका तपाईँहरूले पाउनुहुन्छ। यो चाहिँ तपाईँको थ्रुबाट सबै मिडिया भाइ बहिनीलाई मेरो चाहिँ रिक्वेस्ट छ।
अब एकैछिन दुर्गा प्रसाईका विषयमा कुरा गरौँ है। दुर्गा प्रसाई पक्राउ परे। अब औपचारिक रूपमा प्रहरीले दिएको जानकारी अनुसार उनी झापाबाट पक्राउ परे, तर मिडियाहरूमा आएको समाचारलाई हेर्ने हो भनेदेखि उनी आसामबाट पक्राउ परे।
आसाममा आत्मसमर्पण गरे,
आसामबाट पक्राउ परे होइन। अनि उता जो दुर्गा प्रसाईका समर्थकहरूले दिएको जानकारी अनुसार दुर्गा प्रसाईले आसाममा आत्मसमर्पण गरे। फरक फरक कुरा आएको छ होइन। अब जे जसरी भए पनि यति बेला प्रहरीको नियन्त्रणमा छन् दुर्गा प्रसाई। दुर्गा प्रसाईले नै तिनकुने घटना घटाएको भन्ने जो सरकारको दाबी छ, प्रहरीको दाबी छ, र यो बिचमा यही लहरो तानेर अघि हामीले कुरा गऱ्यौँ पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि संसदीय समितिमा बयानका लागि बोलाउने भन्ने कुरा छ। अब दुर्गा प्रसाईको यो जुन अभियान थियो नि, यो अभियान त अब सकियो कि या के हुन्छ? किनकि दुर्गा प्रसाई पक्षधरहरू धेरै पक्राउ परिसकेका छन्। के लाग्छ तपाईँलाई,
यो अन्तर्राष्ट्रियकरण भयो यो इन्सिडेन्ट।
कसरी भयो अन्तर्राष्ट्रियकरण?
किन भन्नुहुन्छ भने भारत सरकारले नेपाल सरकारलाई ह्यान्डओभर गरेको हो दुर्गा प्रसाईलाई। यो क्लियर भइसकेको छ, इन्डियन न्युजमा आइसकेको छ। त्यस कारणले मैले यसमा अरू क्लियरिफिकेसन म दिन चाहन्न, है त्यो क्लियर भइसक्यो। अब यो चिज भारतले यसलाई मोनिटर गर्दैछ। अबको जहिले पनि तपाईँले छिमेकीको सहयोग बिना यहाँ परिवर्तन आएको छैन, त्यो त क्लियर छ। पहिले इन्डियाको इन्भल्भमेन्ट हुन्थ्यो, अहिले भारतको इन्भल्भमेन्ट छ। मैले भारत किन भने भनेदेखि भारतको सबैभन्दा 1 पोइन्ट एजेन्डा के हो भनेदेखि नेपाल सनातनी राष्ट्र हुनुपर्छ एक, र अर्को त्यो सँगसँगै यहाँ राजनीतिक स्थिरता हुनुपर्छ। यो दुईटा पोइन्टभन्दा भारतको अर्को चिज चाहनै छैन। राजनीतिक स्थिरता हुने बित्तिकै हामी नेपालीले आफैलाई आफै नै विकास गर्न सक्छौँ। त्यो भारतले र चाइनाले राम्ररी बुझेको छ। यो विकासमा बाधा भनेको यो लुटतन्त्र र यी चारवटा पाँचवटा नेताको कारणले यो नभएको मात्रै हो। त्यही यिनीहरूबाट मुक्ति कार्यकर्ताले जुन दिन पाउँछ त्यो दिन नेपाल साँच्चै मेरो विचारमा स्वतन्त्र हुन्छ। राणा टाइममा पनि स्वतन्त्र भएको रहन्छ, पञ्चायत ढालेर पनि हामी स्वतन्त्र भएका रहन्छौँ, 62मा गणतन्त्र ल्याउँदा पनि हामी स्वतन्त्र भएका रहन्छौँ। अब नेपाली समाज साँच्चै रूपमा स्वतन्त्र हुने बेला आएको छ।
अघि म सोधिरहेको थिएँ, एउटा दुर्गा प्रसाईको अभियानको कुरो होइन, अर्को चाहिँ राजसंस्था पक्षधरहरूको आन्दोलनको कुरो। राजसंस्था पक्षधरहरू अब त चाउरिए भन्छन् नि, त्यो हो कि होइन भन्नुहोस् त यो चाहिँ।
होइन, यो राजा ज्ञानेन्द्रमाथि डिपेन्ड गर्छ। अघि राजा ज्ञानेन्द्रले अब यो जुन आन्दोलन जुन चेन्ज खोजेको छ त्यो चेन्ज मैले ल्याएको होइन, त्यो चेन्ज आउनमा उनले एउटा क्याटलिस्टको भूमिका खेल्न सक्नुपर्छ, एउटा सहयोगीको भूमिका खेल्न सक्नुपर्छ। त्यो भूमिका खेलेर यहाँ सनातनी राष्ट्र भयो जुन दिन हुन्छ त्यस बेलामा सिरियसली सोच्छन् राजसंस्था विषयमा, सबैलाई सोच्न कर लाग्छ। तर यो परिवर्तनमा राजा ज्ञानेन्द्रले आफ्नो भूमिका नेतृत्वदायी होइन सहयोगीको भूमिका निभाउन सकेनन् भनेदेखि राजा ज्ञानेन्द्रलाई पर्सनली चाहिँ राज संस्थाभन्दा पनि राजा ज्ञानेन्द्रलाई चाहिँ ठुलो धक्का पर्छ।
राजा ज्ञानेन्द्रलाई
पर्सनली भने मैले भनेको मतलब उनले गद्दी नपाउन सक्छन्।
पर्सनली चाहिँ कस्तो, किन, कसरी, अनि कसले पाउँछ त?
अगर त्यस बेलामा राज संस्थाको दुई किसिमको राज संस्था हुन सक्छ, यो राजतन्त्रको त कल्पनै नगर्नुहोस् अहिलेको परिस्थितिमा।
राज संस्था फर्किने हो भने
एउटा सेरोमोनियल के अरे कन्स्टिट्युसनल हेडको हिसाबले हुनसक्छ राष्ट्रपतिको ठाउँमा, होइन? किङ इन पार्लियामेन्ट भन्छन् ब्रिटेनलाई। यो के भयो भने पार्लियामेन्टलाई नै क्राउनमा भित्र त हाल्दाखेरिको यो समस्या भएको हो नि त। तर किङ इन पार्लियामेन्ट भन्छ इङ्ल्यान्डमा, त्यो भइदिने एउटा छ, होइन? उनको के अरे तरिका बेग्लै भयो, अर्कै चिज खोज्न थाले, म क्राउनभित्र नै पार्लियामेन्टलाई हाल्छु भनेर जसरी 62 सालमा गरे, त्यही चिज गरे भनेदेखि अनि यहाँ चाहिँ कल्चरल किङ हुन्छ, त्यो चाहिँ नाति हुन्छ, नातिलाई भनौँ, त्यस राजाले होइन, राजनीतिले, भू राजनीतिले, आन्तरिक राजनीतिले।
ए नातिलाई बनाउँछन् राजा। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।